नमस्कार, मेरो नाम तिलक शिरीष मगर, म खजुरा 4 एफ गाउँ बाँकेदेखि हो। नवीन ड्रागन कृषि फार्मको सञ्चालक। 12-13 वर्ष पहिला चाहिँ म मलेसिया गएको थिएँ होइन। मलेसियामा रोजगारी सिलसिला मलेसिया जाँदाखेरि अब त्यहाँ यो ड्रागन फ्रुटमा काम गर्ने मौका पाइयो भनौँ। लगभग 7 वर्ष मैले यस क्षेत्रमा काम गरेँ। अब त्यही केही कुराहरू सिक्ने पनि पाइयो त्यहीँ। अब त्यहाँ चाहिँ हामी त अब सुरु सुरुमा अब यसको बारेमा केही जानकारी थिएन होइन। अब त्यहाँ काम गर्दै गइयो, अब त्यहाँ हेर्दै गइयो, यो के चिज हो भन्ने कुरो थाहा पनि थिएन। अब त्यस बेला खासै नेपालमा पनि यसको बारेमा खासै त्यसो कसैलाई केही थाहा पनि थिएन। अब हामीले पनि अब लगभग 6-7 वर्ष नै मैले बिताएँ त्यहाँ। त्यसपछि मलाई के सोच आयो भनेपछि अब यो हाम्रो देशमा पनि लगेर लगाउँदाखेरि सायद भविष्यमा काम आउँछ भनेर मैले 2072 सालमा दुईवटा हाँगा लिएर आएको थिएँ। अब त्यो दुईवटा हाँगालाई जगेर्ना गर्दा चाहिँ अहिले लगभग लगभग त्यसैबाट चाहिँ मैले लगभग 1 बिघाभन्दा अलिक धेरै नै 22-23 कट्ठा भनौँ क्षेत्रफलमा मैले अहिले फैलाएको छु। अब पूर्ण रूपमा व्यावसायिक रूपमा हामीले लिएका छौँ यसलाई अहिले। यसको जात भन्नुपर्दा यसको धेरै प्रजातिहरू हुन्छन् होइन। अब सामान्यतया मान्छेले हेर्दा सेतो र रातो मात्रै भन्ने गर्छन् यसलाई, तर सेतो र रातो मात्रै नभनेर रातोमा हाम्रो तपाईँको अब अहिले अलिक फेमस भनेको यो सी भन्छ होइन, सी प्रजातिमा। तर यो हाम्रो सी भन्दा पनि अलि लोकलमा हो, सी प्रजाति नै हो, तर लोकल प्रजातिमा पर्छ यो। सबैभन्दा बढी फल्ने र सबैभन्दा स्वादिलो, बढी फल्ने, लगभग लगभग तपाईँको 6 महिनाको अन्तरालमा यो चाहिँ 17-18 पटक चाहिँ फल्छ यो। बढी उत्पादन हुन्छ, फल पनि अलिक ठुलो हुन्छ अनि स्वादिलो पनि हुन्छ होइन। त्यो कारणले गर्दा यसलाई सी लोकलमा गरिन्छ यो। रोगहरू पनि यसमा एकदम कम आउने गर्छ। अरू धेरै साथीहरूको अब रोग लागेर सबै खाइसकेको छ, तर हाम्रो चाहिँ अहिले 100% यो स्वस्थ छ। अब हामीबाट जति साथीहरूले कृषकहरूले बिरुवा लानुभएको छ उहाँहरूको पनि सबैको स्वस्थ छ। जुन जुन साथीहरूले अब बेर्ना लिनुभयो उहाँहरूले यहाँ आएर फर्म मैले भन्ने गर्छु, बेर्ना लिने साथीहरूलाई सबैभन्दा पहिला फर्म भिजिट गर्नुहोस्, त्यसपछि उहाँको फर्ममा के के समस्या छ कि छैन भनेर त्यो बुझ्नुहोस्, त्यसपछि लैजानुहोस् भन्ने चाहिँ म सबैभन्दा पहिला यो चाहिँ कृषकलाई भन्दछु। अब धेरै जसो कृषकहरूले के गर्नुहुन्छ भनेपछि अब फोनकै भरमा ल बिरुवा दिनुहोस् भन्नुहुन्छ, कन्ट्र्याक्टको भरमा। अब बिरुवा बेच्नेलाई अब त्यो खासै राम्रो क्वालिटीको बिरुवा पनि दिँदैन। अब यसमा रोगै लाग्दैन भन्ने पनि हुँदैन, हर चिजमा रोग लाग्छ। अब धेरै जसो हामीले सुन्नमा के सुनिन्छ भने यसलाई चाहिँ एकचोटि रोपेपछि 20-25 वर्ष हुन्छ र रोग लाग्दै लाग्दैन भन्ने हुन्छ, तर त्यो होइन, हर चिजमा रोग लाग्छ, यसमा पनि लाग्छ। तर यसलाई हामीले अलिकति संरक्षण गरेर आफूले केयर गर्न सक्नुपर्छ होइन। अब कृषकहरू सबै मबाट चाहिँ जतिले बिरुवा लिनुभएको छ सबै एकदम खुसी हुनुहुन्छ। कसैसँग अहिले कसैले मसँग अहिलेसम्म गुनासो गर्नुभएको छैन।
कति जति बिरुवा बिक्री गर्नुभयो होला अहिलेसम्म?
बिरुवाको त अब पहिला चाहिँ अब बिरुवाको डिमान्ड बढी थियो, बिरुवा कम थियो होइन। अहिले बिरुवा त अब लगभग लगभग सबैलाई पुगिसकेको छ। बाहिरबाट इन्डियाबाट धेरै बिरुवाहरू आए, अब यहाँका नर्सरीहरूले पनि बेचे गर्दाखेरि अब चाहिँ हाम्रो बिरुवाहरू लगभग लगभग वार्षिक रूपमा 10,000 बिरुवाभन्दा माथि नै कट्छ। अहिलेसम्मलाई मैले टोटली हिसाब गरेको छैन, तर 50,000 बिरुवा क्रस भयो होला मेरो फर्मबाट।
कतिमा दिइराख्नु भएको छ अहिले?
नापको हिसाबले हुन्छ, अब साइज अनुसारको तपाईँको 1 फुट, 1.5 फुट, 2 फुट कति साइजको बिरुवा लानुहुन्छ त्यो साइजको हामीले बिरुवा बनाउँछौँ। पहिला अर्डर लिन्छौँ, त्यसपछि बिरुवा बनाउँछौँ, त्यसपछि उहाँहरूलाई रेट त्यसैमा तय गरेर त्यसपछि हामीले त्यो गर्छौँ।
यो ड्राईगन फ्रुट खेती कतिको सजिलो अथवा कतिको गाह्रो खेती रहेछ?
अब यसमा यो यस्तो हुन्छ, अब तपाईँको यो खेती भनेको कस्तो भनेपछि अब यो एकचोटि लगाएपछि धेरै, अब धेरै त पनि भन्न मिल्दैन, 8-10 वर्षसम्म भन्ने त 20-25 वर्ष पनि भन्छन् होइन। तर मेरो भोगाइअनुसार, मैले देखेअनुसार र मैले भोगाइअनुसारको चाहिँ यो बढीमा 10 वर्ष नत्र 7 देखि 10 वर्षको अन्तरालमा यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। किनभने बिरुवाहरू बढी पुरानो भयो भने तपाईँको उत्पादन कम दिने हुन्छ। एउटा कुरो अब यो जस्तै 3-4 वर्षको बिरुवा यति छ भने अब यो हाम्रो यो पोल छ होइन, यो पोलले यसलाई गर्न सक्दैन, यसको लोड लिन सक्दैन, पछि यो ढल्ने हुन्छ। अब बेला बेलामा कटछाँट पनि गर्नुपर्ने हुन्छ। अब त्यो कारणले गर्दाखेरि यसलाई 7 देखि 10 वर्षको बिचको चाहिँ हामीले ग्याप लिएर चल्नुपर्ने हुन्छ।
जमिन चेन्ज गर्ने कि बिरुवा चेन्ज गर्ने?
बिरुवा चेन्ज गर्ने, जमिन चेन्ज गर्नु भएन। अब तपाईँ बिरुवा चाहिँ अब यसलाई सबै फालेर अब यसलाई फेरि नयाँ नयाँ तरिकाले लानु पर्यो, त्यसरी चाहिँ हुन्छ।
अब तपाईँले अहिले जमाजमी कति 20-22 कट्ठा भन्नुभयो कि होइन?
हजुर, 22 कट्ठा हाराहारीमा छ।
छ होइन? यसको उत्पादन अहिलेसम्मको तपाईँको अनुभवमा चाहिँ यसको उत्पादन मूल्य कस्तो छ, बजार कहाँ कहाँ गइरहेछ?
अब उत्पादन त हाम्रो यस्तो हुन्छ, अब यसको 6 महिनाको हामीले यसको 6 महिनाको सिजन हुन्छ। 6 महिनाकोमा हामीले लगभग लगभग 1000 पोल बराबरको 10,000 किलो चाहिँ हामीले उत्पादन प्रति वर्ष लिन्छौँ यसबाट। धेरै अब त्यहाँभन्दा तलमाथि 10,000 भन्दा क्रस पनि हुनसक्छ र अलिकति तल पनि हुनसक्छ, त्यो मौसमको हिसाबले म्याच गर्ने हो। जस्तो अब छिटो पानी पऱ्यो भनेपछि त्यही अनुसारको उत्पादन हुन्छ। अब तपाईँको कहिलेकाहीँ मौसम पानी पर्दैन, ढिलो आयो भने अब 1-2 लट कम हुन्छ, त्यो गर्दाखेरि उत्पादन 1500 किलो तल पनि हुनसक्छ। त्यो कारणले अब ठ्याक्कै भन्न सकिन्छ हामीले एभरेजमा त्यही 10 टनको एभरेज राख्छौँ। अब रेटको कुरो गर्दाखेरि अब सुरु सुरुमा त हामीले 800 1000 रुपियाँ पनि बेचियो। अब अहिलेको त अब मार्केट भनेको जस्तो फैलिसकेको छ, त्यो कारणले गर्दाखेरि हामीले अब खुल्ला बेच्दाखेरि हामीले 350 देखि 400सम्म बेच्छौँ। अब हामीले होलसेल दिँदाखेरि चाहिँ 300 भन्दा 320, 325, 300बाट 300, 350को बिचमा चाहिँ अहिलेको रेट छ
वार्षिक उत्पादन 10 टन भनेको 100 क्विन्टल,
100 क्विन्टल।
100 क्विन्टल उत्पादन हुन्छ होइन?
हजुर
तपाईँको अब यो फलको कुरा गरौँ, यो अलिकति ठुला फलहरू पनि देखिरहेछन्, कस्तो कत्रो कत्रोसम्म, कति वेटसम्मको फलहरू चाहिँ फलेका छन्, कतिको राम्रो हुन्छ जुन कुराहरू?
हजुर। अब फलको बारेमा चाहिँ ठुलो भन्नुपर्दाखेरि अब यो चाहिँ जेठ र वैशाख र जेठ असार यो 3 महिना अब पानी पनि कम पर्छ। अब अत्याधिक गर्मी हुन्छ, नेपालगञ्ज भनेको अत्याधिक गर्मी हुने ठाउँ हो नेपालको होइन। त्यो कारणले गर्दाखेरि फुलहरूमा अलिकति त्यो गर्मीको तातो हावाले गर्दाखेरि असर पर्ने जान्छ। असर पर्दाखेरि अलिकति पहिलो पहिलो लटको फलहरू चाहिँ अलि सानो हुने गर्छ, किनभने त्यो तापक्रम अत्याधिक भएर। अब त्यसपछि साउनदेखि साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्मका फलहरू हाम्रो 400 ग्रामभन्दा माथिकै हुन्छ। नर्मली पनि अब कहीँ अलिकति हुनसक्छ 10% जति अब अलि 250-300 ग्रामको होला, नत्र 90% चाहिँ 400 ग्रामभन्दा माथिको 1100 ग्रामसम्मको हाम्रो यो फर्ममा भएको थियो। अब यसको मार्केट हेर्दाखेरि अब साथीहरूले भन्नुहुन्छ होइन, अब यो ठुल्ठुलो चाहिँ फल फल्ने भनेर खोज्नुहुन्छ, त्यो चाहिँ होइन। मार्केटमा चल्ने भनेको फल भनेको 250 ग्रामबाट लगाएर 500 ग्रामसम्मको फल भयो भने राम्रो बिक्री पनि हुन्छ, कस्टमरहरू पनि खुसी हुन्छन्। अब 1 किलोमा 4 दाना 3 दाना चढ्नुपर्ने हुन्छ उनीहरूलाई पनि होइन। अब एउटै 1 किलोको फल लिएर पनि उनीहरू जान मान्दैनन्। त्यो गर्दाखेरि यसको उत्तम साइज भनेको 250 ग्रामबाट 500 ग्रामसम्मको बिचमा भयो भने एकदम सजिलो, बेच्नलाई पनि सजिलो र कस्टमरले पनि रुचाउने हुन्छ।
अनि अर्को एउटा तपाईँको फुल फुली पनि रहेछ, मुना पनि लागिरहेछ र केही ड्रागन फ्रुट्स चाहिँ तयार खाने पनि भइसकेको रहेछ।
हजुर,
यो के हो? यो कहिलेदेखि ठ्याक्कै यसको सिजन चाहिँ कहिलेदेखि सुरु हुने र अन्तिम सिजन चाहिँ कहिलेसम्म रहने हो यो यसको लाइफ सर्कल चाहिँ?
यो चाहिँ सिजन भनेको यसको पानी पर्ने हुन्छ यसलाई फुल निस्किनको लागि, कोपिला निस्किनको लागि। अब त्यसपछि अब तपाईँको तल सिँचाइको भरले त्यसलाई ठुलो बढाउन सकिन्छ। अब यो कोपिला निस्कनलाई आकाशको पानीलाई आवश्यकता पर्छ। आकाशको पानी आयो भने यो वैशाखबाट यसको कोपिला निस्किने सुरु हुन्छ। अब यो फल चाहिँ हाम्रो वैशाख 15 गते, यो वैशाख 15 गते चाहिँ फुलेको फक्रेको फुलहरू हुन्।
अब आज 15 गते ठ्याक्कै एक महिना भयो। अब यो ठ्याक्कै एक महिना पाक्छ यो फल हेर्नु। अब यो कलर आइसक्यो। अब एक दुई दिन बढी अब 30-35 दिन पनि राख्न सकिन्छ, अझै 5 दिन हप्ता दिन पनि राख्न सकिन्छ। अब लगभग यतिको भयो भने बजारमा पठाउँ भन्न पनि सकिन्छ।
खाना भइसक्यो।
हजुर, खाने योग्य भइसक्यो यो।
तपाईँले यो ड्रागन फ्रुटमा चाहिँ ठ्याक्कै भन्ने हो भने चाहिँ लगानी चाहिँ कति गर्नुभएको थियो?
अब यसमा लगानीको हिसाब भन्दाखेरि अब ठ्याक्कै मैले कसरी भन्नुपर्छ भन्दाखेरि अब लगानी भन्ने भने मैले यहीँबाट कमाएर यहीँबाट लगाएँ। यसमा अब मेरो पनि लगानीको खासै यकिन छैन। मेरो अन्दाजाले अब एक बिघा बराबर अलि पहिले अलि महँगो थियो अब बिरुवाहरू पोलहरू होइन। बिरुवा त आफ्नै हो भनौँ, अब किन्नु परेन, तैपनि त्यसलाई क्यालकुलेसन गर्ने हो भने लगभग एक बिघामा हाम्रो 25-30 लाख जति खर्च भयो होला भन्ने। अब यो बाउन्ड्री छ हाम्रो पुरै होइन, यो सबै टोटल गर्दा 25-30 लाखको खर्च भयो होला जस्तो मेरो अनुमानित हो। तर खासै अब मेरो चाहिँ खासै लगानी छैन। म फेरि यो जिरो लगानीबाट हो यो। तपाईँको मैले दुईवटा बिरुवा 72 सालमा दुईवटा बिरुवा ल्याएको, त्यसबाट मैले आफ्नो बिरुवाको लागि त कम्प्लिट मेरो आफ्नै बारीको बिरुवा, त्यसमा मेरो 0% नै भयो। अब यो पोलहरू जालीहरू किन्नु पर्यो। अब दुईजना कामदारहरू छन्, तिनलाई दिने अब काम गर्ने मान्छे लगेको भयो। अब मलहरू तिनलाई अब जोड्दाखेरि त अब हुने नै भयो। अब यसैमा कमाइयो, यसैमा रमाइयो, यसैमा लगाइयो, अब कुरो चाहिँ त्यति हो अब होइन।
मतलब तपाईँले सुरुमा चाहिँ यो व्यवसाय यो खेती गर्दाखेरि खासै गोजाबाट धेरै खर्च गरिएन,
हजुर, गोजाबाट गरेको भनेको मैले 4000 रुपियाँ पोल ल्याएको हो, 10 पोल। अब बिरुवा त्यही दुईवटा बिरुवा थियो, त्यसपछि एउटा उसमा लगाएको। अब त्योबाट लगाएर मैले 10 पोललाई बिरुवा टुक्रा पारेर बिरुवा बनाएको। त्यो 4000 रुपियाँ हो मेरो यसमा खासै लगानी भनेको, पहिला सुरुवाती लगानी।
सुरुवाती लगानी, पछि त लगानी थपिँदै, तर तपाईँको सुरुवाती लगानी भनेको त्यही 4000 मात्र।
लगानी अब यसैमा 4000 मात्रै। अब उहाँको कस्तो छ भनेपछि अब मैले त्यहाँ काम गर्दा पनि अब त्यहाँ अलिकति यो मालहरू सप्लाई गर्ने, अब ग्रेडिङ गरेर अब वर्करहरूलाई प्याकिङ गराउने अब काम गर्थेँ उहाँ होइन। अब पहिला पहिला त खासै अब लेबरै काम पनि गरियो। अब त्यसपछि काम सिक्दै जाँदाखेरि अलिकति त्यहाँ चाहिँ साहुको अलिकति अगाडिको मान्छे जस्तो भइयो। त्यसपछि अब सबै त्यहाँको सबै सम्हाल्ने भएको हुनाले अब यसलाई ग्रेडिङ गर्ने भन्ने अर्डर अनुसार हाम्रो कसरी ABCD grade गरेर बजारमा दिनुपर्छ है भन्ने अब साहुको भनाइअनुसार हामीले कसरी ग्रेडिङ गऱ्यौँ भने यसलाई 500 ग्रामभन्दा माथिको फल छ भने त्यसलाई ए ग्रेडमा हामीले लियौँ। त्यसको रेट चाहिँ अब त्यहाँको चाहिँ अर्कै रेट हुन्थ्यो। अब प्रत्येक ग्रेडको 50 पैसाको अन्तर, यानि कि मलेसियाको 50 रिङ्गेट 50 सेन्ट, त्यहाँ रिङ्गेट भन्नाले अब पैसा भयो, सेन्ट भन्नाले अब जस्तै हामीले 50 पैसा भन्छौँ त्यस्तै 50 सेन्टको फरक हुन्थ्यो कि। अब ए ग्रेडको अब मानौँ 5 रुपियाँ 50 पैसा छ भने बी ग्रेड अब 400देखि 500 ग्रामको बीमा आयो। अब त्यो बीको चाहिँ फेरि 5 रुपियाँमा आयो। अब फेरि सीलाई 300देखि 400लाई सी गरायो, सीलाई फेरि 50 पैसा कम गरेर गयो। त्यही तरिकाले ABCD चारवटा ग्रेड हुन्थ्यो। अब त्यही अनुसार हामीले माल चाहिँ सप्लाई कुन ग्रेडको कुन कस्टमरलाई चाहियो त्यो हिसाबले हामीले सप्लाई गर्थ्यौँ।
अब यो खेतीकै कुरा गरौँ, मलेसियामा गर्ने ड्रागन फ्रुटको खेती र नेपालमा जुन अहिले तपाईँले अथवा अरू कसैले गरेको जुन तौर तरिका छ नि, ठ्याक्कै कस्तो अन्तर केही हुन्छ मलेसियामा गरेको खेतीको तरिका र यहाँ?
हजुर हजुर, यस्तो अब हामीले चाहिँ उहाँ मलेसियामा गर्ने भने उहाँको मौसम नै त्यस्तै खालको हुनाले अब त्यहाँ 12 महिना फल्ने चिज हो, त्यहाँ कहिले पनि खाली हुँदैन, वर्षमा पुरै 12 महिना फल्छ यो। तर यहाँ हाम्रो के छ भने मौसमले म्याच गर्दैन, किनभने अब यहाँ चिसोमा अत्याधिक चिसो हुन्छ, गर्मीमा अत्याधिक गर्मी हुन्छ। त त्यो कारणले गर्दाखेरि हामीले यसलाई 6देखि बढीमा 7 महिना मौसम राम्रो गऱ्यो भने बढीमा 6 महिनादेखि 7 महिना मात्र यसको व्यवसाय गर्ने हो यहाँ। अब 6 महिना जति हामीले त्यत्तिकै खाली नै हो भनौँ न। अब उहाँ चाहिँ कस्तो छ भने बेला बेला पानी आइरहन्छ, अब सिँचाइको पनि खासै आवश्यकता पर्दैन थियो। अब त्यो कारणले यो चाहिँ 12 महिना हुने खेती हो। अरू देशमा जस्तै मलेसिया भयो, तपाईँको थाइल्यान्डको केही भाग, तपाईँको इन्डोनेसिया, ताइवान, अब यिनी देशमा चाहिँ यो 12 महिना हुन्छ, त्यसरी लिन्छ। यो
खेती गर्ने तरिका त ठ्याक्कै यस्तै हो उहाँ पनि।
ठ्याक्कै यही हो तरिका, यही हो। कसैले चाहिँ अब अलि राम्रो तरिका, भिआइपी तरिका, टनल सिस्टम बनाएर पनि गरेका छन् कसैले। कता अब चाइनातिर होइन, त्यो अलिक फरक किसिमकै छ। अब यहीँ पनि अब कोही साथीहरूले अब 8 फिट 9 फिटको पोल बनाएर पनि गर्नुभएको छ। अब हाम्रो यी 5 फिटको पोल छ, यसमा यो हामीले गरेका छौँ होइन। हामीले त अब किन भनेपछि अब हामीले अलिकति कम खर्चमा अलिकति गरौँ भन्ने हिसाबले अब यसमा टायर पनि हालिएको छैन होइन, टायरबाट पनि बचत गरेको छौँ हामीले। यस्तो चोक बनाएर यो हाम्रो कुनै पनि टायर छैन हेर्नु। अब 8 फिटको पोल छ अरू साथीहरूको, हामीले 5 फिट गरेको छ। अब 3 फिट पोलको बचत यहाँबाट भयो, टायरको बचत भयो, सरियाको बचत भयो, हामीले त्यसरी पनि लियौँ कि। किनभने यसलाई बिस्तारै अब एकैचोटि खर्च गरेर अब धेरै साथीहरू अहिले म अब धेरै साथीहरूसँग मेरो कन्ट्र्याक्ट छ कि अब सबै हामीले भन्न सक्दैनौँ। अब उहाँहरूले करोडौँ रुपियाँ डुबाउनु पनि भएको छ, मैले आँखाले पनि देखेको छु, मैले भिजिट गरेर पनि आएको छु धेरै ठाउँमा। तर त्यो तरिकाले गइयो भने सफल हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ।
यो व्यवसायमा चाहिँ लगानी चाहिँ किन डुब्दो रहेछ, कसरी डुबेको अनुभव गर्नुभयो?
यो यस्तो हुन्छ, मैले अघि नै पहिले पनि मैले भनिसकेको छु, बिरुवा चाहिँ लिँदाखेरि साथीहरू आफै नै जहाँबाट बिरुवा लिने हो त्यहाँ भिजिट गरेर फर्मबाट सकभर फर्मबाटै लिनुहोस् बिरुवा। त्यो फर्ममा भिजिट गरेर त्यसको सकभर यस्तै फलेको सिजनमा आउनुहोस् होइन। अब फल हेर्न पाइन्छ, फुलहरू हेर्न पाइन्छ। अब तपाईँहरूले यो यसमा रोग लागेको छ कि छैन कि भन्ने कुरा प्रत्यक्ष आफूले कन्फर्म भएर गइन्छ नि त। त्यो कारणले गर्दा ऊ साथीहरू सफल हुनसक्छ। केही कुराहरू हामीले जाने हुन्छौँ, त्यो सेयर गर्न सकिन्छ। अब तपाईँहरू अब धेरै साथीहरूले के गर्नुहुन्छ भनेपछि अब त्यो भिजिट गर्नु पनि छैन, हेर्नु पनि छैन। अनि अब धेरै नर्सरीहरूमा कस्ता खालका बिरुवाहरू आए, अब इन्डियाबाट आए, अब धेरै खालका बिरुवाहरू आउँछ। अब कुन प्रजातिको भन्ने कुरो पनि थाहा छैन। अब त्यो प्रजातिले पनि अब कुनै साथी, एकजना हाम्रो साथी यहाँ हुनुहुन्छ यो नवलपरासीमा बडघाटमा, बडघाटको साथीको बिचरा 800 बिरुवा उहाँले चाहिँ कहाँबाट कुन नर्सरीबाट ल्याउनु भएको छ, फल्दै नफलेर 3 वर्ष खेर गयो उहाँको। उसलाई कुनै फल नलाग्ने हुन्छ क्या, भाले हुन्छ यसमा। हेर्नु, मेन कुरा भन्दाखेरि अब यो प्रजातिमा भाले र पोथी एकै ठाउँ भएको छ कि, भाले र पोथी नभए त कुनै चिज सम्भवै हुँदैन होइन। अब तपाईँको भाले मात्रै भएको छ भने त्यो सम्भवै हुँदैन क्या। फुल चाहिँ फुल्छ तर बच्चा चाहिँ त्यो ठर्दैन। त्यसो गरेर पनि उहाँले पुरा नर्सरी 3 वर्ष खेर फालेर फेरि यहाँबाट दुईचोटि आएर बिरुवा यहीँ भिजिट गरेर लैजानुभयो। अहिले राम्रो व्यवसाय छ उहाँको, सफल हुनु त्यसरी पनि देखियो।